शत्रु लाग्छ है। आम्मामा, यो सुनेको त 18 वर्ष भयो। राम्रो हुँदैछ, खिचडी खीर पाक्दैछ। अमित शाहले म चट्टान हो गोर्खा जातिको, पीएम मोदीले मेरा सपना गोर्खाका सपना मेरा सपना के साथ जोडा हुआ है। कति मिठो नि यहाँको दाजुहरूले बोलेको जति मिठो, तर काम गराए 17मा डङ्की डङ ठोक्दाखेरि यहाँको नेतृत्वहरू दिल्ली गएको भेट्नु समान एउटा शब्द समान उल्टा सिआरपी पठाए, उल्टा सिआरपी पठायो। त्यो हाँगा काम लाग्यो यत्रो सा। अहिलेसम्म त्यहाँको गठबन्धनको साथीहरूले दिल्लीमा राम्रो हुँदैछ, शत्रु लाग्छ है। आम्मामा, यो सुनेको त 18 वर्ष भयो। राम्रो हुँदैछ, खिचडी खीर पाक्दैछ। उहाँहरू सधैँ दिल्ली जाँदा कि हरेक महिना उनीहरूको चाहिँ उयो आउँछ होला, खिचडी कि खीर आउँछ होला, जनताको के छैन। नि यतापट्टि फेरि टिएमसी गठबन्धन कोसँग गर्नु? हामी आफ्नो गोर्खा जाति आफ्नो खुट्टामा उठ्नुपर्छ। अलिअलि हामीले देख्थ्यौँ सुभाष घिसिङको टाइममा यसको झन्डा पनि पक्रिन्थेन, त्यसको झन्डा पनि पक्रिन्थेन। एउटा लोकल क्षेत्रीयता भन्नेको चाहिँ एउटा उहाँले नमुना दिएको थियो। अहिले त क्षेत्रीयता भनेको आइजिजिएफ बाइक। तपाईँले भन्नुहोस् न, आधी बीजेपीको गुलाम, आधी टिएमसीको कठपुतली, लम्पसारवाद। भन्नुहोस् न, नाम भन्नुहोस् न, कुन कुन पार्टी भन्नुहोस् न, क्षेत्रीय पार्टी। म तपाईँलाई भन्छु यो बीजेपी, यो टिएमसी, यो बीजेपी, यो टिएमसी। हामी गोर्खा जाति हामी जातिले बुझ्नु पर्यो। अनि बुझि पनि सक्यो। जग्गा जग्गा जान्छु। योपालि 26मा के चाहिँ तय भएछ भन्दाखेरि आजदेखि 6 महिनामा जेसुकै होस्, जे जति होस्, तर आजदेखि 6 महिनामा जुन चाहिँ इलेक्सन हुन्छ, जातिले जनताले भनिसकेको छ, ग्रास रुटदेखि जग्गा जग्गा म्युनिसिपालिटी एरियातिर योपालि अजय एडवर्ड्सको समूहको अजमाउन डिसाइड गरेको छ। म त यति पनि एडभाइस गर्छु, तपाईँहरूले पैसा खर्च नगर्नुहोस्, अर्का त्यो कन्ट्र्याक्टरहरूको जीवन नबिगार्नुहोस्, वर्क डन भनेर के गरेर चुपचाप बस्नुहोस्। अनि हाम्रो राम्रो खाले होइन मायाको शासन जातिलाई कहाँ लाने त्यो मजाले दर्शक भएर हेर्नुहोस्।